बजेटमा चाहिँ 63वटा मात्रै यहाँ आइडेन्टिफाई गरेको देखेँ। वास्तवमा यी 63वटामा यसो हेर्दाखेरि कतिपय कुरा चाहिँ कानुनी रूपमा पनि छन्। म यहाँ अघि पत्रकार साथीहरूले कुरा पनि गर्नुभएको थियो, त्यो ऐनको चाहिँ ऐन बनाउने भनेपछि नेपाल सरकारको कार्यान्वयनमा मस्यौदा बनाएपछि समाप्त हुन्छ भन्ने हो, उहाँहरूले बाहिरबाट निजी क्षेत्रले भन्दा पार्लियामेन्टले पास गरेन भन्ने हो। यसमा चाहिँ यहाँहरूलाई म क्लियर गर्न चाहन्छु, ऐन बनाउने भनेको नेपाल सरकारले संसदमा लगेर दर्ता गर्ने सम्मलाई पूर्ण रूपमा मान्छ, 100% मान्छ। निजी क्षेत्रले पास गर्नेलाई भनेर माने पनि यहाँहरूले नि बुझ्नुहुन्छ, पार्लियामेन्टमा गएपछि त्यो चाहिँ नेपाल सरकारको सम्पत्ति हुँदैन, त्यो पार्लियामेन्टको सम्पत्ति हुन्छ। त्यसैले नेपाल सरकारले संसदमा लगेन भने त्यो कार्यान्वयन नभएको अवस्था हो, होइन भने नेपाल सरकारले संसदमा पुर्याइसक्यो भने त्यो 100% हो। हाम्रो माइलस्टोनमा चाहिँ पुरै भएर नै झन्किएर आउँछ। अर्को चाहिँ उहाँहरूले प्रधानमन्त्री कार्यालयको पनि कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ पुरा देखिँदैन भन्नुहुन्थ्यो। जबसम्म पुरा भएर काम पुरा भयो भनेर आउँदैन तबसम्म त्यहाँ प्रधानमन्त्री कार्यालयले काम पुरा भएकोमा लेख्न पाइँदैन। आधी काम भएकोमा आधी काम भएको भनेर भन्नुभन्दा पनि पुरै काम गर्ने भन्ने पाइन्छ र सम्बन्धित मन्त्रालयबाट डाटा लिनुपर्ने हुन्छ। यहाँहरूले भन्नुभयो हामी कति मिसम्याच गर्नु, कतितिर कुद्नु भनेर भने जस्तो गर्नुभएको छ। त्यसले गर्दाखेरि यो मैले यहाँ सँगसँगै बोल्दै पनि गएँ, त्यो डाटाहरू चाहिँ कम्प्लिट भएकोलाई चाहिँ हामीले मानेका छौँ। अर्को यो 63वटामा 63वटा उहाँहरूले 10वटा टपिक्सभित्र 63वटा चाहिँ राख्नु भएको छ। 63वटा राख्दाखेरि यो एउटा सजिलो नेपाल सरकारलाई चाहिँ सजिलो बनाइदिनु भएको रहेछ। यो किताब उहाँ अघि हाम्रो श्रम मन्त्रालयको सचिवले भने चाहिँ यति पातलो चाहिँ हुनु नहुने होला भन्ने मलाई पनि लाग्यो हो क्या। त्यत्रो बजेटको सरकारले कार्यान्वयन गर्नेमा जम्मा 10वटा शीर्षकमा 63वटा मात्रै बनाइदिएपछि त हामीले त यही हेरेर भन्यो भने त पुरै हुन्छ नि त। यति सानो त नहुनुपर्ने, यसले गर्दा त हामीलाई फेरि खोज्नुपर्ने बनाउनु भयो। त्यसले गर्दा अलिक अलिक डिटेलमै जानुपर्छ होला जस्तो चाहिँ मलाई लागेको हो होइन। अब यहाँ उहाँहरूले चाहिँ गर्नुभएको आर्थिक वर्ष, आर्थिक सुधारको वर्ष घोषणा गर्ने भन्ने ठाउँमा घोषणा गरेपछि त सकियो नि त, यसको यहाँभित्रका के के गर्नुपर्ने भन्ने त देखिएन। त्यसैले यो बमोजिमको त हाम्रो धेरै नै परिणाम आउँछ होला जस्तो छ यसपालि चाहिँ पक्का पनि। अब नेपाल सरकारले, अहिलेको सरकारले 100 दिनभित्रमा गर्ने काम के के हुन् भन्ने कुरा अब छिटै नै बाहिर ल्याउँदैछ र त्यो 100 दिनभित्रकामा यहाँ सायद धेरैवटा पनि पर्न सक्ने अवस्था पनि छ जस्तो मैले चाहिँ महसुस गरेको छु। म साह्रै धेरै बोल्नेवाला नि छैन, किनभने यो बजेटको बारेमा मैले त्यति बोल्नु पनि हुँदैन। यो जसले जे मन लाग्यो जतिखेर जहाँ बोल्ने पनि होइन जस्तो लाग्छ। बजेट अर्थ मन्त्रालयबाटै बोल्नुपर्ने हो, सम्बन्धित मन्त्रालयले नै जान्दछ। मुख्य सचिवले चाहिँ कुनै पनि फाइल सदर गर्नु पर्दैन। धेरैलाई भ्रम छ सबै फाइल गरेर मुख्य सचिवले सदर गर्छ भन्ने छ, त्यो चाहिँ होइन। मुख्य सचिवले क्याबिनेटकोमा गर्ने हो, बाँकीहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्ने हो। पदमा पुग्यो भन्दैमा जे पाए त्यही बोलेर हिँड्न पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ आफ्नो काम केही नभन्ने, अर्काको काम धेर बुद्धिमान छाट्ने पनि हामीसँग चलन छ। त्यसले गर्दाखेरि म यसमा साह्रै धेरै चाहिँ कुरा गर्दिनँ। मैले अहिले यो सिएनआईले जुन हामीलाई छुट्याइदिएको छ कुराहरू चाहिँ धेरै कुरा त छुटेका छन्, अघि विप्रेषणको कुरा गर्नुभयो। अब अर्को हाम्रो सिटिभिटीको साथीले भन्नुभयो यहाँ आएर तालिम गर्ने निकायलाई एउटै हुनुपर्छ भन्नुभयो। सिटिभिटीले मात्रै गर्ने दिएको हुने सक्ने र सम्भव भएको भए त्यो खोल्ने नै थिएन। सरकारले आवश्यकता अनुसार संस्थाहरू गठन गर्छ, आवश्यकता अनुसार विघटन गर्छ, आवश्यकता अनुसार कानुन बनाउँछ, आवश्यकता अनुसार जिम्मेवारी दिन्छ। त्यसैले सरकारले सिटिभिटी छोडेर किन अर्को गरौँ भनेर यो कानुनी भाषाको कुरा चाहिँ भने के हाल्या भने जस्तो कुरा चाहिँ गर्न हुँदैन। तपाईँले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुहोस्। तपाईँले पूर्ण रूपमा निर्वाह गर्नु पर्यो भने तपाईँलाई कसैले क्वेसन नै गर्दैन। सायद सिटिभिटीले त्यतातिर पुर्याउन सकेन भनेर नै होला यो संस्था खोलेको, र यो संस्थाले पनि सिटिभिटीलाई अन्यथा गर्दैन, तपाईँहरूको केही बिगार्दैन जस्तो लाग्छ मलाई चाहिँ। गत वर्ष मात्रै खुलेको हुनाले यहाँलाई अलिक चित्त नबुझ्या जस्तो लाग्छ मैले।